दर्शकवृन्द नमस्कार। अहिले हामीहरू वीरगञ्जको आदर्श नगरमा रहेको नगरसभा गृहभित्र माघ 9 गतेदेखि माघ 13 गतेसम्म चल्ने can infotech मेलामा छौँ र यो मेलामा एउटा आकर्षणको केन्द्रबिन्दु सूचना प्रविधिसँग सम्बन्धित कुरा र विभिन्न किसिमको नयाँ आविष्कार केही विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु र अहिले तपाईँ देख्न सक्नुहुन्छ इलेक्ट्रिकल साइकल पनि छ, त्यसपछि तपाईँको उद्घाटन गर्ने एउटा रोबोट छ, त्यस्तै तपाईँको जङ्गलमा हात्तीलाई धपाउनको लागि बनाइएको एउटा साइरन ड्रोन छ, त्यस्तै होम अटोमेसन भनेर एउटा बत्तीको त्यो कसरी सिस्टम छ त्यो पनि आविष्कार गरिएको अवस्था छ। म भाइहरूसँग कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अहिले, तपाईँको परिचय पाऊँ न।
मेरो नाम पवनदेव शर्मा हो। म काठमाडौँ, घर धनुषा महेन्द्रनगर।
हजुर, घर चाहिँ कहाँ पऱ्यो? अनि पढाइ कहाँबाट गर्नुभएको छ अहिले?
पढाइ काठमाडौँबाट गरेको इलेक्ट्रोनिक्स।
तपाईँको के छ अहिले प्रडक्ट के छ, यहाँ के ल्याउनु भएको छ?
मैले चाहिँ एउटा इलेक्ट्रिक साइकल लिएर आएको छु यहाँ क्यान इन्फोटेकमा।
हजुर।
यो इन्डस्ट्रियल सेक्टर भएकोले मैले चाहिँ इलेक्ट्रिक साइकलमा चाहिँ फोकस गरेर यो काठमाडौँबाट यसलाई ल्याएको।
यसको उपयोगिता के छ, यो भोलिको दिनमा के फाइदा हुन्छ?
यसको उपयोगिता जस्तै हामी भिडभाडको ठाउँमा गयौँ, ठुल्ठुलो गाडी वा मोटरसाइकलहरू पास हुने न ठाउँमा, पास नभएको ठाउँमा हामीले बोकेर गयौँ भने चाहिँ इलेक्ट्रिक साइकलको प्रयोग गरेर जान सकिन्छ। अब अर्को एप्लिकेसन यसको के छ भने उकालोतिर हामीहरू मेहनत गर्नु परेन साइकलमा।
ओके, धेरै मेहनत गर्नुपर्छ सर।
सिम्पली इलेक्ट्रिकल सिस्टममा गयो भने हामीलाई गाह्रो, उकालोमा चाहिँ सजिलैसँग लिएर जान सक्छौँ। यसको तपाईँको चलाएर
यो यसमा यो जस्तै साइकल त हुन्छ होइन, यो किनेको साइकलमा तपाईँले के फिट गरेर यसलाई तपाईँ डेभलप गर्नुभएको छ?
यसमा हाम्रो एउटा ब्याट्री छ, एक सेट कन्ट्रोलर छ, अर्को चाहिँ हब मोटर हाम्रो व्हिलमै फिक्स गरिएको छ।
ओके ओके ओके।
अनि यहाँ चाहिँ यसको कन्ट्रोल सिस्टम छ, जसमा पनि हामी तिनवटा मोटर छ, मिडियम, हाई एन्ड लो। यो
यो प्याडल नचलाएपछि तपाईँको कतिको स्पिडमा भाग्छ यो गाडी?
प्याडल नचलाएपछि चाहिँ 30 किलोमिटरको स्पिड दिन्छ यसले तपाईँ Per hour.
30 kilometre per hour. Okay,
अब प्याडल प्लस थ्रोटल दुवै चलाउनु भयो भने त्योभन्दा पनि हाई स्पिडमा जान सक्छ।
कति प्राइस पर्छ यसको?
यसको प्राइस तपाईँको 30,000बाट स्टार्टिङ हो, according to motor power, battery power. जति हामी इन्क्रिज गर्दै गयौँ त्यति प्राइस इन्क्रिज हुँदै जान्छ।
यसको ब्याट्री कति पावरको छ?
ब्याट्री यसको 5.2 एम्पियर्सको छ। यसले अहिले हाम्रो 30 किलोमिटर रेन्ज दिन्छ। यदि हामीले ब्याट्रीको पावर इन्क्रिज गऱ्यौँ भने 40, 50, 60सम्म पनि जान सक्छ यसको लेभल।
अहिलेसम्म तपाईँ कहाँ कहाँ यो प्रदर्शन गरिसक्नु भएको छ? कुनै कम्पनीबाट तपाईँलाई अफर आएको छ कि छैन?
हजुर, यो चाहिँ ब्याङ्क बाइक्सको हो। ब्याङ्क बाइक्स हाम्रो काठमाडौँमा छ, उहाँले स्पोन्सर गरिरहनु भएको छ यसको लागि। हामी यसलाई इटहरी क्यानमा पनि पुगेर आयौँ सो गरेर, काठमाडौँमा पनि सो गऱ्यौँ यसलाई। अब चाहिँ वीरगन्जमा पनि हामी लिएर आएको छौँ। यसको अब त्यसै ग्रिन इनर्जी सोर्सबाट हामी ब्याट्रीबाट पनि पेट्रोल नयुज गरिकन इलेक्ट्रिक बाइक बनाउन सक्छौँ र चलाउन सक्छौँ भन्ने फिल हो।
यो तपाईँ चलाइराख्दाखेरि मार्केटमा कसैले हेऱ्यो भने प्याडल नचलेर पनि साइकल गुडिरहेको छ भनेर भन्छन् नि, होइन?
हजुर, भन्छ।
अनि त्यति बेला कस्तो फिल हुन्छ तपाईँले? मान्छेले स्टियर गर्छ?
राम्रो फिल हुन्छ त्यति बेला जब मान्छेहरूले स्टेयर गर्छ अनि चासो देखाउँछ इलेक्ट्रिकमा जानुपर्छ, अब ग्रिन इनर्जी सोर्स।
ओके,
हाम्रो नेपालमा जति पनि इलेक्ट्रिक, यसलाई चाहिँ हामी मोटरसाइकलको जुन इन्जिनहरू छ तिनीहरूलाई रिप्लेस गरेर चाहिँ हामी त्यसमा मोटर युज गरेर, मोटर र ब्याट्री युज गरेर चाहिँ मार्केटमा ल्याउने प्लान छ।
अब तपाईँको फर्दर केही प्लान छ कि के छ? ओके, आउनु सबै यहाँ इनागुरेसन रोबोट हामी हेर्छौँ। यो तपाईँको फित्ता काट्नको लागि बनाइएको छ। यसको उपादेयता के हो यो भाइ?
यसको हामी अब कुनै पनि फङ्सनमा, प्रोग्राममा चाहिँ रिबन, जेनरल रिबन काटेर चाहिँ उद्घाटन गरिन्छ। त्यहाँनिर अब टेक्निकली हामी गयौँ भने चाहिँ यस्तै छ रोबोट, योमा पनि राम्रोसँग युज गर्न सकिन्छ।
युज गर्न सक्छौँ। जस्तै यसले के गर्यो अघि हामीले हेर्दाखेरि, यो जस्तै यहाँ ब्लेड जस्तै तार तपाईँले राखिदिनु भएको छ, यसले के गर्यो?
यसमा हाम्रो नाइक्रोम वायर लगाएको छौँ अनि ब्याट्रीबाट यसलाई सर्ट सर्किट गरेपछि हिट हुन्छ, अनि हिट गरेपछि चाहिँ रिबनलाई काट्छ।
ओके, हिट गरिन्छ। ओके
त्यो प्रिन्सिपलमा युज गरेको छौँ।
ओके,
अब यसमै हामीले अपग्रेड गऱ्यौँ भने कैँची सिस्टम राख्न सक्यौँ, कैँचीबाट काट्ने त्यो
भनेपछि देशलाई एउटा नयाँ युगमा प्रवेश गराउनको लागि नयाँ सिराबाट हामीले स्टार्ट गर्नुपर्छ।
नयाँ।
त्यसले तपाईँहरूको एउटा सानो प्रयास छ। यो चाहिँ बनाउनको लागि के के सामग्री प्रयोग भएको छ र कति पैसा लागेको छ यसमा?
यसमा हामीले चारवटा मोटर युज गरेछौँ। इन्कोडर मोटर छ, हेर्न सक्नुहुन्छ यहाँ पनि छ मोटर छ, 1 2 3 चारवटा मोटर छ।
ओके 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 ओके,
त्यो मोटर भित्र हाम्रो मोटर कन्ट्रोलर छ, त्यो मोटर कन्ट्रोलरलाई चाहिँ त्यो डिभाइसले कन्ट्रोल गरिन्छ।
एउटा आर्म मेकानिजम लगाएको छ हामी यसमा, जसले सर्ट सर्किट गरेर चाहिँ पावर सप्लाई गर्छ माथिसम्म। अनि एउटा ब्याट्री छ यसको लागि।
Okay, thank you. अब हामीसँग हुनुहुन्छ एकजना अनिल भाइ। अनिल भाइसँग पनि हामी यो साइरन ड्रोन क्यामेरा, यो क्यामेराको रूपमा पनि युज गर्न सकिन्छ, साइरनको रूपमा पनि युज गर्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ, अघि हामीले पनि हेऱ्यौँ, यो माथि आकाशको छाना मुनिबाट तपाईँको फुलको वर्षा पनि भयो यहाँ। भाइलाई हार्दिक स्वागत छ। तपाईँ पहिला परिचय दिनुहोस् त आफ्नो।
नमस्कार, म अनिल प्रधान झापाबाट, झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 1बाट।
हजुर,
सो म चाहिँ यो एज
एज तपाईँको कति भयो? अहिले कुन कलेजबाट आउनु भएको छ तपाईँ?
मेरो एज भनेको 21 वर्ष पुग्यो। म चाहिँ जिएसएन कलेजबाट आएको हो, झापाबाट। सो मैले चाहिँ विज्ञान तथा प्रविधिमा चाहिँ निकै लामो समय काम गर्दाखेरि चाहिँ मैले के के पाएँ भन्दाखेरि अब चाहिँ बनाएर मात्रै हुँदैन, समाजलाई के गर्नुपर्छ भनेर चाहिँ मैले काम गर्नु थालेँ।
ओके,
सो काम गर्दाखेरि चाहिँ अब झापामा के छ भन्दाखेरि प्रब्लम भनेको एउटा वाइल्ड एलिफेन्ट, जङ्गली हात्तीको प्रब्लम हुन्छ होइन। त्यसमा भनेको अब रिसर्च गरेँ, त्यसपछि मैले के आयो भने चाहिँ लास्टमा आएर साईरन ड्रोन भनेर प्रोजेक्ट आयो होइन। यो ड्रोन, साईरन ड्रोन भनेको के भन्दाखेरि साईरन ड्रोन यसको वेट भनेको चाहिँ अबाउट 2 केजीको छ होइन।
यसको वेट कति हो भाइ? 2 केजी।
हजुर, यसले भनेको यो भनेको चाहिँ रिमोटबाट कन्ट्रोल हुने हो र हाम्रो ब्याट्रीबाट, सेलबाट कन्ट्रोल हुने, सेलबाट चाहिँ पावर दिने हो होइन।
यो केबाट चल्छ यो? कति रेन्ज यसको कति हो?
रेन्ज भनेको अहिले यसको 1 किलोमिटर छ, यसलाई अझै एक्सटेन्ड गर्न मिल्छ हो।
डिभाइस 1 किलोमिटर। ओके
सो यसबाट चाहिँ हामीले हात्तीलाई चाहिँ खेदाउन मजाले सकिन्छ होइन। यो चाहिँ भनेको भद्रपुर नगरपालिकाको सहयोगमा चाहिँ प्रोजेक्ट बनाएको होइन। यसबाट चाहिँ हामीले टेस्ट पनि गरिसकेर पनि सक्सेसफुल्ली काम सकेर चाहिँ अहिले यो रेडी छ होइन।
ओके।
अब यसबाट चाहिँ हामीले हातले धपाएर चाहिँ गाउँबाट चाहिँ हात्ती निकाल्न सकिन्छ होइन।
जसलाई जस्तै यो राष्ट्रिय निकुञ्जहरूमा, पर्सा राष्ट्रिय निकुञ्जहरूमा पनि अरू अरू राष्ट्रिय निकुञ्जहरूमा हात्तीको समस्या छ, जहाँ यो युज हुन सक्छ।
हजुर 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 हजुर।
सरकारी पक्षबाट तपाईँहरूको केही कुराकानी अथवा यसलाई युटिलाइज कसरी गर्ने भन्ने विषयमा केही छलफल चलेको छ कि छैन?
अहिले चाहिँ यो भर्खर मात्रै सुरु भएको हो होइन।
हजुर।
अहिले चाहिँ अस्ति भर्खर पनि यहाँ यो पर्सा कि समथिङ त्यहाँबाट चाहिँ मलाई कल गर्नुभएको थियो होइन, त्यहाँ डिएफओ वन कार्यालयबाट। सो हामीले चाहिँ उता झापाको चाहिँ डिएफओ कार्यालयमा चाहिँ हामीले यसलाई टेस्ट गरेको होइन। सक्सेसफुल्ली काम सकिसकेको छ। अब
कति खर्च लाग्छ यसलाई बाई the किन्नु पर्यो भने?
यो किन्नु पऱ्यो भने तपाईँको ड्रोनको एउटा हेरी हुन्छ, मिडियम हाई भन्नुहुन्छ होइन। सानो भनेको खेलाउनु हुन्छ होइन, मिडियम भनेको चाहिँ फोटो खिच्ने गर्ने हुन्छ। तपाईँको एबाउट भनेको तपाईँको 2 देखि 3 लाखसम्म पर्छ ड्रोन होइन, त्यो पनि हेरी हेरी हुन्छ। अब यसको पर्पजलाई गर्ने हो भने चाहिँ हामीलाई एबाउट 1.5 लाखको बजेटले चाहिँ बनाएर चलाउन सकिन्छ। अनि अर्को के, हजुर, अर्को चाहिँ के भन्दाखेरि ड्रोन बनाउनु मात्रै ठुलो कुरो होइन, ड्रोन त कसले पनि बनाउन सकिहाल्छ नि होइन।
1.5 लाखमा।
ड्रोनलाई चाहिँ कसरी युटिलाइज गर्ने, यसको भनेको चाहिँ हाम्रो 80,000 जति पऱ्यो रिसोर्समा होइन।
यसको खर्च कति परेछ यसको? 80,000।
जुनमा चाहिँ हामीले अब अफिसियल प्रोजेक्ट, अफिसियली कम्पोनेन्ट हालेको बनाएको छौँ होइन। त्यही हो, ड्रोन बनाउनु त्यस्तो ठुलो कुरो होइन, ड्रोनलाई चाहिँ कसरी चलाउने हो, प्रविधिलाई चाहिँ कसरी युटिलाइज गर्ने हो, त्यो कुरो।
ओके ओके।
सो
अब अर्को प्रडक्ट के छ?
हामीसँग छ प्रोजेक्ट अर्को होम अटोमेसन सिस्टम भन्छ यसलाई चाहिँ। यसमा चाहिँ हाम्रो करेन्ट अहिले नआएको कारण चाहिँ देखाउन अलिकति गाह्रै छ। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ देखिन्छ सिम्पली हेर्दाखेरि यो एउटा 8वटा होटल छ, होल्डर छ, बल हालेपछि अन गरेपछि आफै बल्छ, त्यति मात्रै देखिन्छ होइन। तर यो भनेको चाहिँ एउटा यस्तो सिस्टम हो जुनले चाहिँ हाम्रो इलेक्ट्रिकलाई चाहिँ, इलेक्ट्रिक बिललाई चाहिँ अलिकति कन्ज्युम गर्छ क्या, बचत गर्छ। कसरी भन्दाखेरि हामीहरू अब राति सुत्दाखेरि तपाईँको बेडमा बसेपछि अन अफ गर्नु बिर्सिन्छ स्विच होइन, अल्छी पनि लाग्छ आफूलाई टिभी हेर्दै गर्दाखेरि, अनि त्यतिकै सुतिन्छ। त्यो भएपछि बिल बेसी आउँछ हो। त्यो भएपछि के गर्नु भन्दाखेरि अब फोनबाटै तपाईँको लाइट, टिभी जे छ नि इलेक्ट्रोनिक एप्लायन्सेस
के यसमा सेट गर्नुपर्छ कि यति बजे यो बन्द भइहालोस् कि के गर्नुपर्छ त्यसमा?
होइन, जति बेला पनि फोन निकालिदिने अनि अन अफ गरिदिने क्या। हाम्रो आफ्नो एप छ होइन, अनि एपबाट चाहिँ अन अफ गरिदिने क्या।
के एप्सको नाम के हो त्यसको?
एप्सको नाम भनेको हाम्रो ब्लुटुथ कन्ट्रोलर भन्ने छ एउटा एप छ होइन। त्यसबाट चाहिँ हामीले आफै यो सिस्टम बनाएर चाहिँ प्रोग्रामिङ गरेर चाहिँ यसरी गरेको छ सिस्टम यो छ होइन। तपाईँको यसमा भनेको यसमा इन्भेस्ट भनेको त तपाईँको धेरै पनि लाग्दैन, जस्ट 3000 लाग्छ होइन।
यसको कति पर्छ?
त्यसमा चाहिँ हामीले कम्प्लिट सिस्टम बनाएर चाहिँ यसरी नै हामीले हाउस वायरिङमा चाहिँ हाल्यौँ भने चाहिँ तपाईँको टिभीदेखि फ्रिजदेखि सबै कन्ट्रोल हुन्छ।
मतलब इलेक्ट्रिक जे पनि तपाईँको बल्ब अथवा जे पनि सामान उपकरण हामी चलाउँछ त्यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
इलेक्ट्रिक जे पनि जे मोटर सटर सबै सकिन्छ। हजुर, त्यसबाट जे पनि सकिन्छ।
ओके। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ वीरगन्जमा लागेको क्यान इन्फोटेक मेलामा यो नयाँ आविष्कार हाम्रा नेपाली स्वदेशी विद्यार्थीहरूको र झापाबाट अनिल प्रधान, अभिनव बस्नेत भन्ने दुईजना विद्यार्थीहरू आउनु भएको छ भन्ने तपाईँको केटिएमबाट पवन शर्मा भन्ने एकजना भाइले यो इनोग्रेसन रोबोट र इलेक्ट्रिक साइकलको बारेमा तपाईँहरूले जानकारी गराइसक्नु भएको छ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि enjoy this video and like, comment, share गरिदिनु होला। Thank you so much for watching this video.